नेपालको लज्जास्पद हार, इटली 10 विकेटले विजयी। नेपालले इटलीसँग लज्जास्पद हार बेहोरेको छ। आइसिसी टी20 विश्वकप अन्तर्गत समूह सीको खेलमा इटलीले नेपाललाई 10 विकेटले पराजित गरेको हो। नेपालले दिएको 124 रनको लक्ष्य पछ्याएको इटलीले 12.3 ओभरमा कुनै विकेट नगुमाएर लक्ष्य पूरा गरेको थियो। इटलीका ओपनर दाजुभाइ जस्टिन मोस्का र एन्थोनी मोस्काले शानदार ब्याटिङ गरेका थिए। जस्टिनले 60 रन बनाए भने एन्थोनीले 62 रन बनाए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 19.3 ओभरमा अल आउट हुँदै 123 रन मात्र बनाएको थियो। नेपालका लागि आरिफ शेखले 27, कप्तान रोहित पौडेलले 23, यस्तै आसिफ शेखले 20 र दिपेन्द्र सिंह ऐरीले 17 रन बनाएका थिए। त्यसैगरी करण केसीले अभिजित 18 रन बनाएका थिए। यस्तै इटालीका बलर क्रिसान काजुगामाजले 3 र मानेनटीले 2 विकेट लिएका थिए। यस्तै जेजे स्मुटस, जसप्रीत सिंह र अली हसनले एक एक विकेट लिएका थिए। यो हारपछि नेपालको सुपर 8मा पुग्ने सम्भावना कठिन बनेको छ। अब नेपालले अर्को खेल आइतबार वेस्ट इन्डिजसँग खेल्ने छ भने फेब्रुअरी 17मा स्कटल्यान्डसँग खेल्नेछ। यस्तै इटालीले भने पहिलो पटक विश्वकप खेल्दै नेपाल विरुद्ध ऐतिहासिक जित हासिल गरेको छ। पहिलो खेल स्कटल्यान्डसँग हारेको इटलीले यो खेल जितेर दुई महत्त्वपूर्ण अङ्क हासिल गरेको छ।